सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट फेरि पनि तपाईँहरूको बिचमा यो दोस्रो भिडियो लिएर आउनु पाउँदा म एकदमै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि आज जुन वचन तपाईँ र मैले हेर्न गइराखेको छौँ, यो वचनले मलाई मात्र नभएर सम्पूर्ण क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई चुनौती दिने गर्दछ प्रियहरू। अनि मैले तपाईँहरूसँग आज बाँड्न चाहेको वचन चाहिँ याकुबको पत्रबाट हो। याकुब दोस्रो अध्यायको पद 14देखि 26 पदसम्म म तपाईँहरूसँग बाँड्न चाहन्छु। अनि विशेष गरी यहाँनिर याकुबले यति धेरै शक्तिशाली कुरालाई सिकाइराखेको छन्। अनि यहाँनिर याकुबले यति बिघ्न हामी विश्वासी भएपछि हामीले के गर्नुपर्छ भन्ने कुरालाई उसले सिकाउँदैछन्। अनि त्यो कुरालाई हामी आजको यो परमेश्वरको वचनको सेवामा चर्चा गर्नेछौँ प्रियहरू। जब तपाईँले याकुबको 2 अध्यायको 14देखि 26 सम्म हेर्नुहुन्छ, यहाँनिर शीर्षक यति मिठो छ, विश्वास र काम। विश्वास र काम भन्ने विषय यहाँनिर लेखिएको छ। अनि प्रियहरू, मैले यहाँबाट बोल्न लागेको कुरा चाहिँ यही हो, हाम्रो विश्वास यदि मरेको हुन्छ भने नि त्यो मरेको विश्वासबाट चाहिँ जीवनको कुरा चाहिँ कहिले पनि बग्न सक्दैन। मरेको कुरादेखि हामीले कहिले पनि केही कुरालाई एक्सपेक्टेसन गर्न सक्दैनौँ प्रियहरू। मरेको कुरा चाहिँ मरिराख्छ, मरेर उसले कहिले पनि जीवनको कुरालाई दिन सक्दैन प्रियहरू। जब तपाईँ र मैले याकुबको पत्रलाई हेर्छौँ भने याकुबको पत्रको पृष्ठभूमि अथवा ब्याकग्राउन्ड चाहिँ नि प्रियहरू यस्तो रहेको छ, जुन तपाईँले जानेको म चाहन्छु। अनि यो याकुबको पत्र चाहिँ येशू ख्रीष्टको भाइ याकुबले लेखेको हुन् भन्ने कुरा हामी अवगत हुन आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, जब यो पत्र याकुबले लेखेका थिए, यो पत्र लेख्दै गर्दा चाहिँ याकुब चाहिँ यरूशलेम मण्डलीको अगुवा थिए। अनि उसले बताउन खोजेको कुरा, उसले सिकाउन खोजेको कुरा चाहिँ के छ भन्दै गर्दा नि प्रियहरू, त्यो समयमा भएका कति विश्वासीहरू, अझ तपाईँले याकुब 1 अध्यायको 1 हेर्नुभयो भने ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुलका विश्वासीहरूलाई, अझ त्यति मात्र होइन प्रियहरू, प्यालेस्टाइनभन्दा बाहिर रहेका अन्य जातिहरूलाई पनि उसले यी कुरालाई सिकाउन खोज्दैछन्। त्यो समयमा के हुँदै थियो भन्दा नि येशू ख्रीष्टको चेलाको काम कर्तव्य के के हुन् भनेर याकुबले सिकाउनको लागि यो पत्र लेखेको हुन् प्रियहरू। त्यो समयमा के भइराखेको थियो भन्दा धेरै क्रिस्चियनहरूले चाहिँ के मात्र विश्वास गरिराखेको थिए भन्दा नि हामीले विश्वास गरे पुग्छ, हामीले असल काम गर्नु पर्दैन भन्ने विश्वासमा उनीहरू जिराखेको थिए प्रियहरू। अनि अझै तपाईँले हेर्नुभयो भने क्रिस्चियन विश्वास चाहिँ नि लिभिङ फेथ चाहिँ नि डेमोन्स्ट्रेसन हुनुपर्छ भन्ने कुरालाई याकुबले तपाईँ र मलाई सिकाउन खोज्दैछन्। अनि यो याकुबको पुस्तक चाहिँ नि नयाँ करारको सबैभन्दा पहिलो पुस्तक हो भनेर पनि हामीले बुझ्नु आवश्यक छ प्रियहरू। अनि म तपाईँहरूलाई यो खण्डमा प्रवेश गराउन चाहन्छु। याकुबले यसरी सुरु गर्छन् प्रियहरू, याकुब 2:14 मेरो भाइ हो। उसले यहाँनिर एकदमै मायालु राइटिङ गरेका छन्, मायासँगले यहाँनिर यो पदलाई, यो खण्डलाई सुरु गरेका छन्। यदि कोही मानिसले मसँग विश्वास छ भन्छ तर काम गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ भन्ने कुरालाई यहाँनिर उसले दुईटा प्रश्नदेखि यो खण्डलाई उसले सुरु गरिराखेको छन् प्रियहरू। यहाँनिर के भन्दै, यदि मसँग विश्वास छ भने के त्यो विश्वासले चाहिँ तपाईँलाई बचाउन सक्छ र भनेर यहाँनिर याकुबले चाहिँ चुनौती दिइराखेको छन्। जब तपाईँ र मैले पाउलको पत्रहरू हेर्छौँ भने रोमीमा उसले विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिन्छौँ भन्ने कुरालाई गरेको हामी पाउँछौँ। तर यहाँनिर याकुबले आएर चाहिँ के भन्दैछ भन्दा नि, यदि विश्वास मात्र चाहिँ एउटा क्रिस्चियन जीवनमा चाहिँ काफी छैन भन्ने कुरालाई यहाँनिर भन्दै गर्दा यहाँ हामी हेऱ्यौँ भने यहाँनिर पाउल र याकुबको कुरा चाहिँ बाझिएको हामी पाउँछौँ। पाउल र याकुबको कुरा चाहिँ नमिलेको कुराहरू हामी पाउँछौँ। तर यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि, जब तपाईँले रोमी 1:5 हेर्नुभयो भने त्यहाँनिर पाउलले यसरी लेख्छन्, विश्वासद्वारा आउने आज्ञाकारिताको कुरा गर्छन्। त्यति मात्र होइन, तपाईँले रोमी 16:26 हेर्नुभयो भने उसले विश्वासद्वारा आउने आज्ञाकारिताको कुरा गर्छन्। अनि आज्ञाकारिता भन्ने शब्दले चाहिँ नि प्रियहरू कामलाई जनाउँछ। अनि जुन शब्द पाउलले प्रयोग गरेको छन् कतिचोटि याकुबले पनि त्यही कुरालाई प्रयोग गरेको छन्। अनि दुईजनामा सिमिलर चाहिँ के छ भन्दा धर्मीकरणको कुरा चाहिँ हामी एउटै पाउँछौँ प्रियहरू, जस्टिफिकेसनको कुरा चाहिँ हामी एउटै पाउँछौँ नि। यदि हामीले ग्रिक शब्द हेऱ्यौँ भने डाइकोफोने भन्ने शब्द हामी पाउँछौँ। त्यो शब्दको अर्थ चाहिँ जस्टिफिकेसन, धर्मीकरण भन्ने हुँदछ। उनीहरूको कुरा बाझिएको होइन, उनीहरूको पत्र पढ्ने मान्छेहरू फरक फरक भएको कारणले उनीहरूले फरक तरिकाले पत्रहरू लेख्नु पर्यो प्रियहरू। तर उनीहरूले बताउनु खोजेको कुरा चाहिँ एउटै नै हो। अनि यहाँनिर याकुबले यति राम्रो कुरा गर्छन् प्रियहरू, यदि तिमीसँग विश्वास छ तर काम चाहिँ छैन भने तिम्रो विश्वासले तिमीलाई बचाउन सक्दैन भन्ने कुरा चाहिँ उसले गर्छ प्रियहरू। कतिचोटि हामीले विश्वास गर्नु मात्र ठुलो कुरा होइन, काम पनि गर्नु चाहिँ ठुलो कुरा हो भन्ने कुरा चाहिँ याकुबले चाहिँ तपाईँ र मलाई सिकाउँछन् प्रियहरू। अझ तपाईँ र मैले यसमा हेऱ्यौँ भने चाहिँ नि क्रिस्चियन विश्वास भनेको चाहिँ दिमागी विश्वास मात्र होइन, यो चाहिँ व्यवहारमा प्रकट हुनुपर्छ भन्ने कुरालाई पनि उसले बताउन खोजिराखेको छन्। अझ धेरै म तपाईँहरूको बिचमा याकुब 2:15लाई पनि पढ्न चाहन्छु। यदि कोही भाइ वा बहिनीले झोत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? यसरी विश्वास पनि काम प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भन्ने कुरा उसले गर्छ। यहाँनिर हामीलाई याकुबले सिकाउनु खोजेको कुरा चाहिँ यही नै हो प्रियहरू। यदि कोही मान्छे साह्रो अवस्थामा छ, दिन रातै उसलाई चाहिँ जीवन सर्भाइभ गर्नलाई, जीवन चलाउनलाई गाह्रो छ भने नि त्यस्तो मान्छेलाई एउटा विश्वास गर्ने मान्छेले सहायता गरेन भने त्यो व्यक्तिको विश्वास चाहिँ डेथ फेथ भन्दो रहेछ, उसले मरेको विश्वास भन्दो रहेछ। अनि यदि तपाईँ र मैले पनि क्रिस्टलाई पाएर विश्वास मात्र गरेर हुँदैन, तपाईँ र मेरो विश्वास चाहिँ काममा प्रकट हुनुपर्छ भन्ने कुरालाई चाहिँ उसले सिकाउन खोजिराखेको छ। नि मरेको विश्वास चाहिँ कस्तो हुन्छ भन्दै गर्दा नि मरेको विश्वासबाट चाहिँ कहिले पनि प्रेम प्रकटीकरण हुँदैन। मरेको विश्वासबाट चाहिँ कहिले पनि असल कुराहरू बग्दैन भन्ने कुरा पनि उसले तपाईँ र मलाई सिकाउँदैछ। अनि तपाईँ र मेरो विश्वासको चालचलन चाहिँ नि तपाईँ र मैले प्रमाणित गर्नुपर्ने आवश्यक छ। याकुब अनुसार चाहिँ तपाईँ र म विश्वासी भएर मात्र हुँदैन, तर तपाईँ र मैले पनि काम गर्नुपर्छ भन्ने कुरालाई उसले सिकाउँछ। अनि विश्वास गर्नु भनेको चाहिँ विश्वास गर्नु मात्र होइन, तर काम पनि गर्नु हो भन्ने कुरालाई उसले तपाईँ र मलाई सिकाउँछन्। अनि प्रियहरू, तपाईँ र मैले यदि मृत्युको कुरा हेऱ्यौँ भने नि प्रियहरू, कुनै पनि हालतमा मृत्युले चाहिँ के गर्न सक्दैन, कसैलाई असल कुरा दिन सक्दैन। जब तपाईँ र मैले याकुबको 2 पदको 18देखि 19मा हेऱ्यौँ भने यहाँनिर याकुबले एकदम मिठो कुरा चाहिँ के गर्छन् भन्दै गर्दा चाहिँ, तर कसैले भन्ला तिमीसँग विश्वास छ, मेरो चाहिँ कामहरू छ, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामहरू म आफ्नो विश्वास तिमीलाई देखाउँछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन् भन्ने कुरा यहाँनिर गरेको छ। अनि विशेष गरी प्रियहरू, यहाँनिर याकुबले चाहिँ के बताउन खोज्दैछन् भन्दा नि, साँचो विश्वासले असल कार्यहरूद्वारा आफैमा प्रमाणित गर्छ भन्ने कुरालाई। त्यति मात्र होइन, परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नु मात्र पर्याप्त छैन, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्नु चाहिँ तपाईँ र मैले कार्य गर्नु आवश्यक छ। यदि तपाईँ र मेरो विश्वास चाहिँ काममा प्रकट भएन भने त्यो विश्वास चाहिँ नि मरेतुल्य हो भन्ने कुरालाई फेरि पनि याकुबले तपाईँ र मलाई थाहा गर्नलाई दिँदछन् प्रियहरू। यहाँनिर भूत आत्माहरूले पनि विश्वास गर्छन् तर थर थर काम्छन् प्रियहरू। तपाईँ र मलाई थाहा छ परमप्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ नि भूत आत्माहरूले पनि विश्वास गर्छन्, दुष्टहरूले पनि विश्वास गर्छन्। यो तपाईँलाई म बाइबलद्वारा प्रमाणित गर्न चाहन्छु। डेमन बिलिभ इन गड भनेर दुष्ट आत्माले चाहिँ परमेश्वरलाई विश्वास गर्छ। यो चाहिँ तपाईँ र मैले मर्कुस 1:24 पाउँछौँ। त्यसै गरी दुष्ट आत्माले चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि विश्वास गर्छ। यो तपाईँ र मैले मर्कुस 3 अध्यायमा पाउँछौँ। येशू ख्रीष्ट अनन्त हुनुहुन्छ, त्यहाँनिर अनन्त पनिसमेन्ट, न्याय छ, दण्ड छ भन्ने कुरालाई पनि दुष्ट आत्माहरूले विश्वास गर्दछन् प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले मत्ती 4 अध्यायमा हेऱ्यौँ भने नि दुष्ट आत्माले परमेश्वरको वचनमा पनि विश्वास गरेको हामी कुरा पाउँछौँ। तर विश्वास गरेर मात्र हुँदैन प्रियहरू, विश्वास चाहिँ नि कामद्वारा प्रकटीकरण हुनुपर्छ। उसले दुष्ट आत्माहरूले विश्वास गरे तापनि नि उनीहरू चाहिँ अनन्तको दण्डदेखि चाहिँ के हुन सक्दैन, उम्कन सक्दैन भन्ने कुरा चाहिँ यहाँनिर याकुबले तपाईँ र मलाई सिकाइराखेको छन्। अझ धेरै म तपाईँलाई बताउन यो चाहन्छु प्रियहरू, विश्वास बिनाको काम चाहिँ मृत हो भने काम बिनाको विश्वास पनि मृत हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अब हामी अझै अगाडि जानेछौँ। यहाँनिर तपाईँ र मैले अब पद अन्तिम अन्तिमतिर म तपाईँहरूलाई लान चाहन्छु। यहाँनिर अब्राम जो चाहिँ विश्वासको पिता भनेर हामीले मान्छौँ, अब्रामले पनि के गरे? विश्वास मात्र गरेनन्, अब्रामले पनि काम पनि गरे। त्यो काम चाहिँ उसको लागि धार्मिकता भयो भन्ने कुरालाई यहाँनिर याकुबले बताउँछन्। अनि म तपाईँलाई पनि बताउन चाहन्छु प्रियहरू, अब्रामको बारेमा यहाँनिर उसले किन सिकाउँदैछन् भन्दा नि विश्वास गरेर मात्र पर्याप्त हुँदैन भन्ने कुरा उसले यहुदीहरूलाई पनि बताउन चाहिराखेको छन् प्रियहरू। अनि जब तपाईँले उत्पत्ति 22 अध्यायमा हेर्नु भने अब्रामले चाहिँ परमेश्वरमा विश्वास मात्र गरेनन्, अब्रामले चाहिँ परमेश्वरको निम्ति काम पनि गर्ने भन्ने कुरालाई उसले तपाईँ र मलाई सिकाउँछन्। अब्रामको विश्वास चाहिँ नि क्रियाशील थियो, अब्रामको विश्वास चाहिँ शक्तिशाली थियो, अनि त्यो विश्वास चाहिँ उसले कामबाट प्रकटीकरण गरे भन्ने कुरालाई याकुबले तपाईँ र मलाई सिकाउँछन्। त्यही भएर चाहिँ ऊ परमेश्वरको मित्र कहलिए भन्ने कुरालाई हामी यहाँनिर पाउँछौँ। जब तपाईँले याकुब 2:25 त्यहाँनिर राहाबको कुरा गरेको छ। राहाब चाहिँ नि परमेश्वरको शत्रुता अन्य जातिबाट आएको स्त्री थिइन् प्रियहरू। तर यहाँनिर के भएको छ भन्दा नि याकुबले चाहिँ नि यहुदीको लागि मात्र भनेको छैनन्, उसले अन्य जातिलाई पनि के गर्दैछन्, सङ्केत गर्दैछन्। त्यो समयमा अन्य जातिले पनि के गर्दै थिए भन्दा नि जो प्रभुमा आएका थिए विश्वास गरे मात्र पुग्छ भन्ने कुरालाई उनीहरूले भनिराखेका थिए। तर यहाँ अन्य जातिलाई पनि याकुबले के भन्दैछ, राहाबलाई हेर त, जुन कुरा चाहिँ तपाईँले यहोशूको 2 अध्यायमा तपाईँले पाउनुहुन्छ, कसरी उसले आफ्नो विश्वासलाई काममा प्रकटीकरण गरिन् भन्ने कुरालाई तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। अनि जब जब राहाबले चाहिँ नि परमप्रभुको बारेमा सुनेको थिइन्, परमप्रभुले चाहिँ इजरायलीहरूसँग हुनुहुन्छ, इजरायलीहरूको लागि लाल समुद्रलाई दुई प्याक पार्नुभयो भन्ने कुरालाई उसले सुनेको थियो नि, उसको त्यो सुनाइ चाहिँ नि विश्वासमा प्रकटीकरण हुँदैछ। यहोशूले जब यरीहोको भेट दिनलाई दुईजनालाई पठाउँदै गर्दा नि त्यहाँनिर तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ यो नै हो। त्यो दुईजनालाई उसले लुकाएर आफ्नो विश्वासलाई काममा प्रकटीकरण गरेका छिन्। त्यही भएर हो प्रियहरू, येशूको वंशावलीमा हेर्नुभयो भने राहाबको नाम पनि तपाईँले पाउनुहुन्छ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, हामी चाहिँ नि खोक्रो बोली बोल्ने मात्र होइन, खोक्रो विश्वासको जीवन जिउने होइन, तर तपाईँ र म चाहिँ विश्वासलाई प्रकटीकरण गर्ने व्यक्ति भएको परमेश्वरले चाहनुहुन्छ। अनि त्यही कुरा चाहिँ याकुबले तपाईँ र मलाई पनि सिकाएका छन् प्रियहरू। अनि म तपाईँलाई अन्तिममा यही कुरा बताउन चाहन्छु, तपाईँ र मेरो विश्वास यदि जिउँदो छ भने त्यसले चाहिँ काम गर्छ। यदि तपाईँ र मेरो विश्वास चाहिँ शक्तिशाली छ भने नि त्यसले काम गर्छ। अनि ती कामहरू चाहिँ बाट परमेश्वरको महिमा हुँदछ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु प्रियहरू, यदि तपाईँ र म चाहिँ नि विश्वास मात्र गर्ने भयो भने नि यो देशलाई हामीले प्रभुमा जित्न सक्दैनौँ। हामी चाहिँ काम पनि गर्ने व्यक्ति हुनुपर्छ भनेर म तपाईँलाई बताउन चाहन्छु। हामी चाहिँ बोली मात्र ठुल्ठुलो गर्ने होइन, तर काम पनि गर्ने विश्वासी भएको परमप्रभुले चाहनुहुन्छ। यो वचनबाट परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। तपाईँहरूको विश्वास चाहिँ नि प्रियहरू काममा प्रकटीकरण भएको होस् भन्दै तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।